हामी यो सेल्फ स्टडी अथवा जो स्वअध्ययन सम्बन्धीको विधि हो, त्यसमध्ये हामी ठुलो समूह र सानो समूहका विषयमा हामीले हिजो पढेका हौँ र आज हामी त्यसलाई प्र्याक्टिस गर्छौँ। र मैले थोरै यसलाई रिपिटका विषयमा थोरै तपाईँहरूका बिचमा म भन्न चाहन्छु कि ठुलो समूह भनेको 20 जना विद्यार्थीभन्दा बढी भएको समूहलाई ठुलो समूह भनिन्छ। यसमा यो शिक्षक केन्द्रित विधि हो, जहाँ स्रोत कमी छ, शिक्षकहरूको अभाव छ, सबै धेरैजना चाहिँ श्रोतालाई या विद्यार्थीहरूलाई एकैचोटि त्यो पनि ज्ञानात्मक यो कग्नेटिभ नलेज दिनु छ भने, जो चाहिँ ज्ञान मात्रै दिनु छ भने यो विधिको प्रयोग हुन्छ। अब त्यस्तै सानो समूह भनेको के त? सानो समूह भनेको हामीले अघि भन्यौँ कि 20 जनाभन्दा कम विद्यार्थी भएको विद्यार्थी केन्द्रित विधि र यो सिकारुको अथवा विद्यार्थीहरूको सिकारुको यो के अरे बानी व्यवहार तुरुन्तै परिवर्तन गर्नु पर्यो, छिटो सिकाइ गर्नु पर्यो भने यो विधिको प्रयोग हुन्छ।
माथिको देखिन्छ। नेपालीको लेख्दा देखिन्छ।
र यो विधिमा जस्तो परियोजना कार्य, छलफल विधि अनि प्रदर्शन विधि, यो लघु शैक्षिक भ्रमण विधिहरू, त्यसपछि गएर यो ब्रेन स्टर्मिङ अथवा यो मस्तिष्क मन्थन, यस्ता विधि प्रयोग हुन्छन् भने ठुलो समूहमा प्रवचन विधि, व्याख्यान विधि, प्रश्नोत्तर विधि र कहिलेकाहीँ प्रश्न प्रदर्शन विधिको पनि प्रयोग हुन्छ। ल, अछाम बहुमुखी क्याम्पस बिएड फर्स्ट इयरको यो शिक्षाको दर्शनशास्त्रीय र समाजशास्त्रीय
ठुलो समूह त्यहाँ छ, सानो
अर्थको बारेमा चाहिँ हामी यहाँ आज यो प्रयोगात्मक विधि भन्दा पनि हुन्छ यो, र उनीहरूले सिपमा आधारित विधि हुँदैछ। यो ठुलो समूह र सानो समूहका बिचमा हामी वादविवाद विधिको प्रयोग गर्दैछौँ। यसको आज हामी यहाँ चाहिँ यो अहिले विद्यार्थीहरू यसको तयारीमा छन्। अब लगत्तै हामी सुरु गर्छौँ। ठुलो समूहबाट बोल्दैछिन् छात्रा, आफ्नो नाम भन्ने।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ समीक्षा केसी। सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ समीक्षा केसी। म अहिले बिएड फर्स्ट इयर अध्ययनरत छात्रा। मेरो घर चाहिँ मङ्गलश्री वडा नम्बर 4। अनि आज चाहिँ हामी हिजो चाहिँ छलफल भएको थियो सानो समूह शिक्षण र ठुलो समूह शिक्षणमा। त्यसमा हामी विद्यार्थीहरूले सानो समूह शिक्षण र ठुलो समूह शिक्षणको बारेमा कुनै न कुनै विषयको व्याख्या गर्न लागि हाम्रो सरले हामीलाई छनौट के छुट्याइनु भएको थियो। म चाहिँ ठुलो समूह शिक्षणको बारेमा भन्न गइरहेको छु। ठुलो ठुलो समूहमा गरिने शिक्षणलाई ठुलो समूह शिक्षण भनिन्छ। यसमा कम्तीमा 20 जनाभन्दा बढीको समूह हुन्छ। यसमा यो परम्परागत शिक्षक केन्द्रित शिक्षण हो। यसमा शिक्षक र विद्यार्थीको निकट सम्बन्ध हुन्छ। यसमा चाहिँ पृष्ठपोषणको बढी जोड दिइँदैन।
म सानो समूहको बारेमा भन्न गइरहेको छु। सानो समूह भनेको सामान्यतया सानो समूहलाई भनिन्छ। सानो समूह शिक्षण भनिन्छ। यस्तो शिक्षणमा एउटा समूहभन्दा 20 भन्दा कम विद्यार्थीको सङ्ख्या हुन्छ। धेरै सजिलो हुन्छ। ठुलो शिक्षा, सानो शिक्षाभन्दा ठुलो शिक्षा।
ल स्टार्ट।
यहाँको सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम कविता केसी, घर मङ्गलश्री नगरपालिका 4। म ठुलो समूहको बारेमा केही कुराहरू भन्न गइरहेको छु। ठुलो समूह भनेको विद्यार्थीहरूको ठुलो ठुलो समूहमा गरिने शिक्षणलाई ठुलो समूह भनिन्छ। एउटा समूहमा कम्तीमा पनि 20 जनाभन्दा बढीको समूह हुन्छ। यो परम्परागत शिक्षक केन्द्रित शिक्षण हो। यो समूहमा परिपक्व सिकारुहरूका लागि माथिल्लो कक्षामा शिक्षणका लागि मात्र उपयोग हुन्छ। यो समूह शिक्षण गोष्ठी, सिनेमा, कार्यशाला लगायतका माध्यमबाट शिक्षण सम्पन्न गर्न सकिन्छ। यो तत्काल व्यावहारिक परिवर्तन गर्न कठिन हुन्छ। यो उद्देश्य स्पष्ट र विशिष्ट हुँदैन। म यसलाई नै आफ्नो
ल।
म आज बाध्यताको सानो समूहको बारेमा भनेको छु। विद्यार्थीको एउटा सानो समूहमा राखी शिक्षण।
विधिलाई सानो समूह भनिन्छ। सानो समूहमा हरेक व्यक्तिको भिन्नतामा अध्ययन गरिन्छ। सानो समूहमा 20 जनाभन्दा कम हुन्छ। सानो समूह स्रोत साधन पर्याप्त मात्रामा उपयोग हुन्छ। यो आधुनिक शिक्षणको तरिका हो। यसले तत्काल पोषणमा जोड दिन्छ।
पूर्णमा मेरो नमस्कार। मेरो नाम दीपिका जोशी, कमलबजार नगरपालिका 7 जामा घर। म अहिले बिए फर्स्ट इयरमा अध्ययनरत छु। आज म ठुलो समूहको बारेमा केही भन्न गइरहेको छु। सामान्यतया ठुलो समूह भनेको ठुलो ठुलो समूहमा शिक्षण गर्ने समूहलाई ठुलो समूह भनिन्छ। यसमा धेरै विद्यार्थीहरूलाई एकै समयमा शिक्षण गर्न सकिने भएकाले अनि स्रोत साधन नभएको अवस्थामा पनि यो शिक्षण गर्न सकिन्छ। त्यसैले मलाई ठुलो शिक्षण सबैभन्दा उपयुक्त लाग्छ।
गुड।
यहाँ सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम पवन खड्का। म आजको वाद विवादमा ठुलो समूहभन्दा सानो समूह ठुलो भन्ने पक्षमा गइरहेको छु। सानो समूह भनेको 20 जनाभन्दा कम विद्यार्थीहरू राखेर गरिने शिक्षण हो। यसमा छिटो छरितो तरिकाले सानो समूह शिक्षण गर्न सकिने भएकाले ठुलो समूहभन्दा सानो समूह एकदमै महत्त्वपूर्ण मानिने भएकाले ठुलो समूहभन्दा सानो समूह ठुलो भन्ने मेरो धारणा रहेको छ। धन्यवाद।